पहिले थाहा थिएन, बिहे गरिहालेँ।
ए त्यो त्यस्तो फेरि गऱ्यो भने त अहिले पुलिस बोलाउँछु नि फेरि म। अहिले म पुलिस बोलाउँछु नि फेरि म। यसो गऱ्यो भने त फेरि, यसो गऱ्यो भने त फेरि पुलिस बोलाउँछु नि फेरि म। फेरि यस्तो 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 गर्नु भने नि पुलिसलाई फोन लाउँ म, पुलिसलाई फोन लाउँ। हात लाउनु चाहिँ मिलेन, हात लाउनु चाहिँ फेरि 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 हात लाउनु, हात लाउनु यस्तो गर्नु भने नि फेरि, यस्तो यस्तो गर्नु भने नि फेरि, यस्तो गर्नु भने फेरि अहिले पुलिस बोलाएर पठाइदिन्छु अहिले सबैलाई म। अहिले पुलिस बोलाएर पठाइदिन्छु। खोइ भाइ यता पुलिस बोलाउँदा पुलिसलाई फोन हाल्नु। हात लाउनु पाउनुलाई क्यामेरा छ त्यहाँनिर, क्यामेरा, त्यहाँ क्यामेराले खिचिरहेको छ। तपाईँहरू हात नलाउनु त। अहिले भएको काम पनि सबै त्यसो
ओए त्यहाँ हेर्नु दाइ।
उता त्यसो नगर्नु, त्यसो नगर्नु, हात नलाउनु है दाइ, हात नलाउनु पऱ्यो। केही भयो भने फेरि उनीहरू जाला नि फेरि जेल। अनि तपाईँहरू किन चाहिँ यहाँ बोल्दा बोल्दा तपाईँहरू त्यसो नगर्नु है, त्यसो नगर्नु भन्दैछु है मैले। तपाईँ हात लाएर हिर्काएर समस्याको समाधान हुन्छ? हिर्काएर समस्याको समाधान हुन्छ? यहाँ सुन्नु न, हिर्काएर समस्याको समाधान हुन्छ? हिर्काएर समस्याको समाधान हुन्छ? तपाईँ मोटो मान्छेले चाहिँ उता छुटाउनु, तपाईँ नै आफै भिडमा आउनुहुन्छ अरे। बोल्नु होइन, त्यसो नगर्नु, त्यसो नगर्नु, त्यो छोडिदिनु। फेरि फेरि हेर्नु त, त्यस्तो नगर्नु है, नगर्नु। फेरि हात छोड भनेको। अरे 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 अरे, त्यस्तो गर्नु भने नि फेरि तपाईँहरू। दर्शकवृन्द, यति बेला यी बहिनी हुनुहुन्छ जुन फरार थिइन्, हिजोसम्म एक्लै भेटेको थियौँ भने आज उहाँको लभसँग भेटेको छ। श्रीमान भने मलेसियामा छ भने चाहिँ लभलाई रोज्न पुग्यो। किन चाहिँ लभसँग चाहिँ जाने बहिनी त? पक्कै पनि यो कुरा हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते बहिनी,
नमस्ते दाइ।
हजुरको नाम त सबैलाई थाहा छ र पनि फेरि भनिदिनुहोस्।
रिता परियार।
रिता परियार।
हजुर।
उहाँ चाहिँ को?
उहाँ चाहिँ हजुर,
उहाँ चाहिँ को भन्नुहोस् तपाईँको मुखबाट।
उहाँ मेरो श्रीमान।
श्रीमान मलेसियामा हुने?
हजुर पनि हो, तर उहाँ चाहिँ अब
खुलेर भन्नु, मलेसियामा हुने चाहिँ को हो?
श्रीमानै हो।
श्रीमानै हो।
हजुर
दुईजना श्रीमान होइन?
हजुर।
अलिक खुलेर बोल्नुहोस् ल। दुईजना श्रीमान, अब तपाईँ कोसँग बस्ने, कोसँग जाने?
अब म उहाँसँग बस्ने हो,
नमस्कार। कोसँग जानुहुने?
उहाँसँग जाने।
उहाँसँगै जाने हो?
हजुर हजुर
उहीँसँग जाने। मलेसियाको श्रीमानलाई छोडिदिने, त्यागिदिने?
हजुर।
किन मलेसियाको श्रीमानलाई चाहिँ छोडिदिने, त्यागिदिने?
अब किन भन्नु,
बोल्नु, खुलेर भन्नु, स्पष्ट बोल्नु।
अब उहाँले नै नबस त जा भनेपछि अब किन बस्नु त उहाँसँग, त्यही भएर।
त्यही भएर अब मलेसियाको श्रीमानलाई छोडिदिने। अहिलेको नयाँ लभ भनौँ, श्रीमानै अब चाहिँ कि लभ मात्रै हो कि श्रीमानै हो?
अब श्रीमान नै हो।
श्रीमानै हो।
हजुर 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 हजुर।
रोजिसक्नु भएको, खोजिसक्नु भएको तपाईँले नयाँ श्रीमान। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। टिकाराम ठटल।
टिकाराम थतल।
हजुर।
तपाईँलाई थाहा थिएन उहाँको श्रीमान छ, बच्चाहरू छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
मलाई केही पनि थाहा थिएन।
उहाँले भन्नु पनि भएको थिएन, मलाई केही पनि थाहा थिएन।
हजुर।
म बिहे गरेको छैन भनेर म 2 महिनाको छुट्टीमा आएको हो, बिहे गर्नकै लागि आएको हो।
ओ विदेशबाट कुन देश हुनुहुन्थ्यो?
हजुर, म साउदी थिएँ।
बिहे गर्नुको लागि आउनुभयो नेपाल?
हजुर।
अँ भन्नुहोस्।
अनि यहाँ आएर मैले युट्युबमा भिडियो देखेर मात्रै थाहा भएको बिहे हो गरेको रहेछ भनेर, नभए मलाई केही पनि थाहा थिएन।
ओ जस एउटा लक्ष्य मान्छेमा हरेक किसिमको हुन्छ होइन, एउटा लक्ष्य बोकेर आउनुभएको रहेछ, बिहे गर्नु भनेर चाहिँ आउनुभएको रहेछ।
हजुर
तर बिहे त भयो, जुरियो, लगन जुरियो, बेहुली भेटाउनु भयो, तर कस्तो बेहुली भेटाउनु भयो?
हजुर। अर्कैको श्रीमती रहेछ, मलाई त्यो थाहा भएन, थाहा थिएन।
अर्कैको श्रीमती भेट्नुभयो होइन?
हजुर, तर मलाई त्यो थाहा थिएन बिहे गरेको छ भनेर थाहा थिएन, मलाई केही पनि थाहा थिएन।
ओ केही थाहा थिएन,
यहाँ आएर युट्युबमा देखेपछि मात्रै थाहा भएको, नभए मलाई केही पनि थाहा थिएन।
एउटा एक्सिडेन्ट भनौँ होइन, एउटा एक्सिडेन्ट जस्तै पर्नुभयो तपाईँ होइन?
हजुर हजुर, मलाई केही थाहा थिएन अहिलेसम्म, मलाई केही पनि थाहा थिएन त्यसको बारेमा, बिहे गरेको छ भनेर केही पनि थाहा थिएन।
के थाहा थियो नडाँटे भन्नुहोस्। कन्या केटी भनेर थाहा थियो, कन्या केटी भनेर सोच्नु भएको।
हजुर हजुर, मैले त्यही सोचेको। मैले फेसबुकमा कन्या केटी नै भनेर मैले फेसबुकमा फोटो पनि हालेको हो, मैले पब्लिक गरेको नगरेको होइन।
ओ ओ केटीको फोटो पनि हाल्नुभएको थियो।
हजुर, मैले आफ्नो गर्लफ्रेन्ड भनेर मैले पब्लिक गरेको थिएँ।
आमामा के भनेर हाल्नुभएको थियो भनिदिनुहोस्।
मैले केही त्यस्तो केही उयो गरेको थिइनँ, मेरो गर्लफ्रेन्ड हो भनेर मैले फोटो हालेको थिएँ, त्यति हो।
ओ गर्लफ्रेन्ड भनेर स्ट्याटस पनि लेख्नुभएको थियो होला नि त, के लेख्नुभएको थिएन?
हजुर, केही लेखेको थिएन त्यस्तो, केही पनि लेखेको थिएन। केही लेखेको थिएन।
र तपाईँहरूको चाहिँ यसरी उहाँसँग चाहिँ कसरी चाहिँ भेटघाट भयो? सामाजिक सञ्जालद्वारा या चाहिँ केबाट भेटघाट भयो तपाईँको?
मेरो यो उहाँले नै उयो फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, मैले एक्सेप्ट गरेँ अनि बोल्न थालेको हो।
बाबा, तर तपाईँ यता हेर्नुहोस्, यता फर्किनुहोस्, ढाँट्नु चाहिँ हुन्न रहेछ। फ्रेन्ड रिक्वेस्ट मैले पठाएको थिएँ भनेर भन्नुभएको थियो।
हजुर।
अँ सुरु गर्नुहोस्। फ्रेन्ड रिक्वेस्ट पठाएर के भन्नुभयो?
त्यस्तो केही अब हामी बोल्दै गयौँ, बोल्दै गएपछि बिहेको स्वीकार मैले उयो भने बिहे गरौँ, बिहे गर्छु भनेर भनेको हो, त्यही हो मेरो, अरू केही पनि होइन।
ओ बिहेको प्रस्ताव पनि राखिसक्नुभयो। उहाँले के भन्नुभयो नि?
हुन्छ भन्नुभयो।
बाबा हुन्छ भन्नुभयो तपाईँले है?
हजुर हजुर।
केसम्म चाहिँ अनि त्यो जुन हुन्छ नि मेसेन्जर हुन्छ, मेसेन्जरमा लभ पऱ्यो, मेसेन्जरमा चाहिँ कुराहरू भिडियो कलबाट पनि हुन्थ्यो, अडियो कलमा मात्रै हुन्थ्यो?
हजुर, अडियोमै प्रायः जस्तो हुन्थ्यो, भिडियो हुँदैन थियो।
अडियोमा मेसेज टाप लेख्नु पनि हुन्थ्यो?
हजुर, म त्यति साह्रो उयो गर्दैन थिएँ, कलै गर्थेँ।
ओ कलै गर्नुहुन्थ्यो, प्रायः कल गर्नुहुन्थ्यो, घरिघरि त मेसेज पनि लेख्नुहुन्थ्यो होला।
हजुर हजुर, प्रायः कलै। म्यासेज समटाइम कहिलेकाहीँ लेखिन्थ्यो, नभए अरू बेला लेखिँदैन, कलै गरिन्थ्यो।
हो के भनेर लेख्नुहुन्थ्यो? अलिकति तपाईँहरूको लभ कहानीहरू सुनौँ न, के भनेर लेख्नुहुन्थ्यो? I love you darling, I love you Maya, I love you सानो हुन्छ नि अहिलेको चाहिँ सामाजिक सञ्जालमा स्टार्ट चाहिँ म्यासेजहरू के भनेर लेख्नुहुन्थ्यो?
त्यस्तो त केही पनि भनेन, त्यस्तो म्यासेजमा त्यस्तो डार्लिङ I love you भनिएन कहिले पनि।
ए के पनि भएन।
हजुर
अनि उहाँले प्रस्ताव राख्नु बित्तिकै उहाँले प्रस्ताव राख्नु बित्तिकै तपाईँलाई पनि त अब खुसी भयो होला, अब सुपर कन्यानी केटी होइन, अब चाहिँ राम्रोसँगले धुमधाम चाहिँ बिहा गरौँला, विवाह गरौँला, जाडो पनि लागिरहेको छ होइन भनेर हरेक सपनाहरू त सोच्नु होला, बुन्नु होला नि होइन?
हजुर, त्यस्तो भन्दा पनि मैले बिहे गर्छु भनेर आएको हो, तर उहाँ यस्तो बिहे गरेको छु भनेर चाहिँ थाहा थिएन होइन, बिहे नगरेको छ भनेर मैले भनेको हो, त्यही भएर मैले आएर बिहे गरेको हो, मैले सिधै भन्दैछु होइन।
हजुर हजुर हजुर। झुक्काउनु समेत झुकाउनु भएछ नि त होइन दुलालाई त। उहाँ दुलाहा बन्नु आउनुभएको रहेछ नेपाल त होइन। उहाँले त चाहिँ उहाँको केही गल्ती चाहिँ देखिएन उहाँको भनाइमा, किनकि उहाँ एउटा विवाह गर्नुको लागि नेपाल आएको रहेछ। आउँदाखेरि तपाईँले चाहिँ कन्या सुपर कन्या केटी हो भनेर धोका दिएकै हो या होइन, फेरि पनि तपाईँले सबैले हेरिराख्नु भएको छ, हो होइन फेरि पनि भनिदिनुहोस् है। भोलि गएर आज मिडियामा बोल्दै हुनुहुन्छ, भोलि गएर म त होइन, यस्तो होइन, म त त्यस्तो होइन, कसैले सिकाएको, कसैले पढाएको, कसैले भनेको भनेर भन्नु पाएन। अहिले भनेको कुरा सकियो, फाइनल कुरा भन्नुहोस्। उहाँलाई तपाईँले झुकाउनु भएको कि उहाँले तपाईँलाई झुकाएको?
मैले नै झुक्काएको हो।
फेरि तपाईँले एकचोटि सोधेँ, म बारम्बार सोध्दैछु, आज मात्रै चान्स छ, भोलिदेखि चान्स छैन, सबैले हेर्छ यो भिडियो है। फेरि पनि भन्छु, तपाईँले झुकाएको या उहाँले झुकाएको?
मैले नै हो।
पटक पटक दर्शक पनि हेर्नुहोस्, उहाँले केटीले नै झुकाएको हो भनेर भनिरहेको छ है। उहाँले नै झुकाएको हो भने एउटा केटा त परदेशमा काम गर्ने मान्छे हो है, त्यो साउदीको चाहिँ खाडी मुलुकमा काम गर्ने मान्छे हो। उहाँ एउटा सोचले आउनुभयो विवाह गर्छु भनेर नेपालमा, तर हेर्नुहोस् सुपर दसकने जस्तै पट्टियो फसियो। हेर्नुहोस् त, अब हेर्नुहोस्। र तपाईँहरू एकछिन ल, तपाईँहरू नगर्नु है, तपाईँ रुपियाँ जस्तो हिजोदेखि बाध्य हुनुहुन्छ। र अब फाइनल कुरा, तपाईँ नबस्ने श्रीमानसँग, उहीँसँग जाने, तन मन माया सबै दिइसक्नुभयो,
हजुर हजुर
दिइसक्नुभयो, अब उहाँसँग जाने।
हजुर हजुर।
यहाँ सुन्नु, तपाईँले आफ्नो आफन्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू किन बोलाउनु भएन?
कोही सम्पर्कमै हुनुहुन्न मसँग।
तपाईँको नाम के हो फेरि भन्नुहोस्?
रिता परियार।
दर्शकबिन, रिता परियारको भिडियो एकदमै भाइरल भइरहेको छ, तैपनि उहाँको आफ्ना आफन्तहरू सम्पर्कमा आउनुभएको छैन। उहाँले भन्दै हुनुहुन्छ चाहिँ सम्पर्कमै छैन भनेर। हेर्नुहोस्, यत्रो भाइरल भइसक्दा पक्कै पनि तपाईँले देख्नुभएको होला, तपाईँहरूले हामीसँग पनि सम्पर्क गर्नुभएको छैन। आज तपाईँको छोरीले अर्कै ज्वाइँ रोजिरहेको हामी यहाँ देखिरहेको छौँ, प्रत्यक्ष देखाइरहेको छौँ। तपाईँहरू किन सम्पर्कमा आउनु भएन त्यो हामी जान्दैनौँ। भोलि गएर गुनासो नगर्नुहोला कि छोरीले एक्लै चाहिँ आफ्नो फैसला गरो भन्ने खालको कुरा नलिनु होला पनि भन्न चाहन्छु, किनकि धेरै भिडियो भाइरल भएछ। तपाईँहरूको फोन नम्बर पनि छैन हामीसँग, तपाईँहरूको घर पनि थाहा छैन, छोरीले पनि बताउनु मान्दैनन्। तपाईँ उहाँसँग जाने भनेर भनिराख्नु भएको छ।
हजुर।
आमा बाउसँग सोधपुछ र सरसल्लाह गर्नुपर्छ कि पर्दैन आमा बुवासँग?
पर्दैन।
किन पर्दैन?
अब सम्पर्कमै हुनुहुन्न त्यही भएर।
अलिक ठुलो स्वरले बोल्नु।
अब उतापट्टिको कोही सम्पर्कमै हुनुहुन्न त्यही भएर।
अनि घर गएर पनि तपाईँ घर गएर पनि आमा बुवासँग सरसल्लाह गर्नु पर्यो नि त।
म गर्छु
कहिले गर्ने?
अब एक दुई दिन पछाडि आफै फोन गरेर गर्छु।
एक्लै जाने कि नयाँ दुलालाई पनि लिएर जाने?
होइन, पहिला फोनमै बोल्ने अनि त्यसपछि।
पहिला फोनै बोल्ने, फोनमा बोलेर तपाईँहरूले फोन लाउनुहोस्, उहाँको श्रीमानलाई फोन लाउनुहोस्, फोन गर्नुहोस्, भिडियो कल फोन गर्नुहोस् र यता ल्याउनुहोस्।
हजुर।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, अब भनौँ नेपाली शुद्ध भाषामा जार जारको कुरा सुन्नुहोस् है। अब हेर्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँहरू रुपी जस्तो नबाच्नु है फेरि। यहाँ सुन्नुहोस्, अब ठेट भाषा नेपाली भाषामा जार जार भनिन्छ नि, जार जारको। एकछिन तपाईँहरू हामीलाई यहाँ काम गर्नु दिनुहुन्छ कि दिनु न। जार जारको कुरा सुनौ है, र जार जार के भन्छन् यो कुराहरू पक्का नै सुन्नुहुनेछ। र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अलिकति आउनुहोस्, अलिकति आउनुहोस्, तपाईँ अलिकति आउनुहोस्। अब नमस्ते गर्नुहुन्छ नि त झारलाई त एकचोटि, पहिलोचोटि देख्दै हुनुहुन्छ, नमस्कार गर्नु न।
नमस्ते।
नमस्ते, भाग्यमानी हुनु, आशीर्वाद हुनु है।
सही, ल कुरा गर्नुहोस् जार जार।
राम्रै गरेछौ, राम्रो गरेछौ, राम्रो गर। मैले त अब पाल्न सकिनँ, मैले त हुर्काउन सकिनँ, सानो बच्चामा लिएर आएको, हुर्काउन सकिनँ, नहुर्काएर दुईवटा छोराछोरी बनाएँ है। अब तिमीले छोराछोरी पाउँदैनौ होला, राम्रोसँगले बनाउनु, राम्रोसँगले पाल्नु। मलाई जस्तो धोका दिएर फेरि पनि तिमीलाई पनि नहिँड्नुहोस्।
एकछिन नबोल्नु तपाईँहरू, बाहिर नबोल्नु। बोल्नु बोल्नु जारसँग, यता आउनु तपाईँ, अलिकति आउनु, बोल्नुहोस्।
राम्रो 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 घर गरेर खानु। मलाई त ढुक्का झुक्काएर घाँटेर हिँडी, तर मैले त धेरै ताली सम्झाएको थिएँ, धेरै ताली बुझाएको थिएँ। तिमी जस्तो केटाहरू 3-4 जना मैले फेरिसकेको पनि र मैले भिडियोहरू पनि देखिसकेको थिएँ। त्यही भएर मैले धेरै सम्हाल्दा सम्हाल्दा गरेर तिमीसँग चाहिँ अब गइथेँ। ल राम्रोसँगले गर, राम्रोसँगले पाल, राम्रोसँगले गर। दुईवटा गत्तिलोलाई लिएर गएछौ, दुईवटा छोरीका आमालाई लिएर गएछौ, गत्तिलोलाई लिएर गएछौ है। राम्रो रहेछौ तिमी पनि, हेन्सी रहेछौ। अब म त कालोदेखि, म त सानोदेखि, बच्चादेखि, त्यही भएर अब राम्रो ठुलो देखेर गइथिएँ है। ल तिमी पनि विदेशबाट, अनि विदेशबाट पनि बोलेको रहेछौ, विदेशबाट पनि बोलेको, त्यहाँ भोइस रेकर्ड पनि सुन। तिम्रो बुढाले थाहा पाउँछ थाहा पाउँदैन, म आउनु कि नआउनु भनेर पनि बोलेको रहेछौ, फोटो प्रिन्ट गरेर पनि पठाउँदो रहेछौ होइन। त्यस्तो त्यस्तो गर्दा रहेछौ तिमीले होइन। अनि उहिलेदेखि नै, अनि तिमीलाई पहिलेदेखि नै बोलेको रहेछौ नि, बोल्नु त तिमी दसैँभन्दा अगाडिदेखि नै बोल्दै आएको रहेछौ। अनि त्यसरी बोल्दै बोल्दै आउँदाखेरि अहिले यसरी गरेर मलाई धोका दिएर र मेरा छोराछोरीले जिम्दै टुरो बनाएर लिएर हिँड्यौ तिमीले होइन। यसरी टुरो बनाएर हिँड्यौ। ल यो त मैले धेरै ताली सम्झाएको, यस्ता तिमी जस्ता नागा त त्यसलाई मैले 4-5 वटा देखिसकेको र 4-5 वटालाई पनि त्यो प्रमाण शुद्ध पुऱ्याएर पनि मैले नसकेर मैले अति नै भएको पनि थिएँ। र मैले अति नै भएर पनि मेरो बुढी भन्दै मैले मेरा छोराछोरी सानो बच्चाको भविष्य नबिग्रियोस् भनेर मैले अरूको बाहिर लिक कुरा नहोस् भन्दै सम्हाल्दै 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 राखेको थिएँ। आज त तिमीले लगी नै दियौ, लगी नै दियौ। ल मेरो दुईटा छोराछोरीको भविष्य र मेरो भविष्य पनि तिमीहरूले डामाडोल बनाइदेऊ। राम्रोसँग लग, राम्रोसँगले पाल।
राम्रोसँगले। अब म त तिमी देखाइहाल्यौ, म त विदेशमा थिएँ। अब म तिमीले भनिसकेको थियौ, भोइस रेकर्डमा पनि भनिसकेको थियौ, तिम्रो बुढो आउँछ आउँदैन, बुढोले के गर्छ गर्दैन भनेर भनिसकेका थियौ। र अब राम्रोसँगले लग, राम्रोसँगले पाल, दुःख कहिले पनि नदेऊ। अब मैले त त्यही दुःख दिएँ, गाली गरेँ, मुख छाडेँ भनेर लगेको रहेछौ होइन, भनेको रहेछ त्यसले अगाडि नै होइन, त्यस्तो भनेको रहेछ। अब तिमी लग, राम्रोसँगले लग, राम्रोसँगले पाल, गतिलो लगाएछौ, गतिलो पायो, दुई दुईवटा छोराछोरीको भविष्य बिगार्दैन गयो यो पनि। र राम्रो तिमीले राम्रो गर्यौ, अरू केटी तिमीले पाउँदैन, गर्यौ, खुसी गर्यौ।
अलिकति आउनुहोस्। तपाईँको भनाइ यो हो, जारको भनाइ यो। अब यता जारको, जारले भन्नु, यताबाट तपाईँले भन्नु, अब आशीर्वाद दिनुभयो उताबाट जेठ जारले।
आइन्दादेखि
हेर्नु, मलाई केही पनि थाहा छैन, मैले भनिरहेको छु, अस्ति फोनमा पनि भनेकै हो होइन।
सही सही।
मैले बिहे गरेको छैन भनेर मैले एक्सेप्ट गरेको हो। बिहे गरेको छ भन्यो भने मेरो पनि मलाई पनि थाहा छ, मैले पनि यस्तो हो भनेर सबै कुरो बुझेको छु होइन। कसैको बुढीलाई मैले लानुपर्ने आवश्यकता पनि छैन, किनभने मसँग केटी अरू पनि छन्, नभएको होइन। तर मैले किन यस्तो गरिरहेको छु भने मलाई थाहा थिएन बिहे गर्छु, बिहे किन गरेको भने मलाई बिहे गरेको छैन भनेर थाहा थिएन, त्यही भएर मैले एक्सेप्ट गरेको।
आमामामा, अरू पनि छन् तपाईँ पनि।
नभए मलाई तपाईँले बिहे गर्नुभएको छ भनेर मलाई केही पनि थाहा थिएन त्यसको। उसले नै भनेको मैले बिहे गरेको छुइनँ भनेर उसले नै फ्रेन्ड रिक्वेस्ट पठाएर म एक्सेप्ट बोलेको हो।
एकछिन एकछिन एकछिन, बोल।
त्यही हो, मेरो सिधा हो, मैले एक्सेप्ट गरेको छु, अब मैले लिएर आएको छु होइन, मैले एक्सेप्ट गरेको छु, उसले बिहे गरेको छैन भनेर एक्सेप्ट गरेको, मलाई अरू केही पनि थाहा छैन।
अर्काको बुढीसँग त्यत्रो रातभरि रातभरि बोल्दासम्म कहिले सोधिनस् तैँले? त्यत्रो दसैँसम्ममा सोधिनस्, दसैँदेखि बोल्दाखेरि सोधिनस्? यसको छोराछोरी थियो, छोराछोरी साथमा सुतेको बेला कति बेला बोल्थिस् तैँले थाहा नपाएको भन् त?
मलाई थाहा छैन, मलाई सोध्नु, उहाँलाई नै सोध्नु, यसको बारेमा मलाई नसोध्नु, उहाँलाई नै सोध्नु, उहाँले पुरा भन्नुहुन्छ।
तैँले कति बेला बोल्दिन थिइस् थाहा नपाएको? नानीहरू सुत्दै सुत्दैन थिए, नानीहरू साथमा नानीहरू साथमा सुत्दाखेरि त कति बेला बोल्थिस्? त भिडियो कलमा पुरा फोटो खिच्दै बोल्दै थिइस्, फोटो खिचे, फोटै छ त्यहाँ, फोटै छ, फोटो खिच्दै बोल्ने। अनि नानीहरू त्यहाँ ओछ्यानमा हुँदा हुँदै पनि बोल्दा तँलाई दुई दुईवटा छोराछोरीको आमा हो भन्ने कुरा थाहा भयो कि भएन?
मलाई थाहा छैन, उहाँलाई नै सोध्नु यसको बारेमा। मैले जे मलाई थाहा छ मैले सिधै भन्दैछु होइन, मैले सिधै भनेको छु।
ओए लाने बेलामा लगेस्, अहिले फेरि थाहा छैन भन्छस्, लाने बेलामा लगेस्, अहिले फेरि थाहा छैन भन्छस्।
मलाई थाहा छैन मैले बिहे गरेको छ भने उसले बिहे गर्छ भनेर थाहा थिएन। म त्यही भएर म नभए किन म 2 महिनाको छुट्टीमा किन आउँथेँ, म छुट्टीमा आएको, बिहे गर्नुकै लागि आएको।
हो थाहा छैन भने तैँले त्यति बेलै तैँले गाईघाटमा भेटेको बेला त्यसको खोजी निन्दा गरेर तैँले त्यति बेला फर्काउन किन सकिनस् र अहिले यति बेला यसरी बोल्दैछस्, मलाई केही थाहा छैन भन्दैछस्?
एकछिन नबोल्नु न तपाईँहरू।
त्यति बेला तँलाई थाहा छैन भने गाईघाटमा बोलाउन आउँदा तेरो घर कहाँ, म यो कहाँबाट आएकी होस्, त कसरी बसेकी छेस्, के गरेकी छेस् भनेर तैँले त्यति बेला किन सोधिनस् र किन फर्काइनस्? किन त्यति बेला तैँले बुझिनस्? अनि अहिले चाहिँ तैँले लिएर गएपछि मलाई केही थाहा छैन भन्छस्?
मलाई थाहा छैन, मैले सिधै भन्दैछु, मलाई थाहा छैन। मैले लगेर गएपछि मैले एक्सेप्ट गरेको, एक्सेप्ट गर्छु, अरू मलाई थाहा छैन, सिधै हो।
थाहा छैन भन्छस्? मलाई दसैँदेखि अगाडि त्यो चिसापानीमा हुँदाखेरिको फोटो खिचेर तँलाई तैँले प्रिन्ट त गरेको रहेछस् नि, त चिसापानीमा भएको फोटो त प्रिन्ट त गरेको रहेछस् नि, त्यति बेला पनि त घाँटीमा पोते थियो कि छैन?
हो मैले हो गरेको, हो गरेको, तर मलाई थाहा थिएन कि मैले प्रिन्ट किन गरेँ।
त घाँटीमा पोते थियो कि छैन? तैँले हेरिस् हेरिनस्?
तपाईँले पनि हेर्नु, आफ्नो गर्लफ्रेन्ड छ भने तपाईँले पनि गर्नुहुन्छ, हेर्नु मैले गर्ने नै गर्ने हो। तपाईँले मैले मेरो गर्लफ्रेन्डले गर्ने जति मैले गरेको थिएँ त्यति गरेँ हो।
गर्लफ्रेन्ड पनि को कहाँको हो कस्तो हो भनेर थाहा पाइन्छ पाइँदैन?
तपाईँको जारको अनुहार हेर्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्छ कि देख्दै हुन्न?
थाहा पाइन्छ पाइँदैन? देखिरहेको छु दाइ, देखिरहेको छु।
हो
कस्तो कस्तो लाग्यो?
हेन्सी रहेछ, म भन्दा राम्रो रहेछ, कन्या केटा रहेछ, राम्रो छ, हेन्सी छ, कति राम्रो हेर्दा पनि ट्यामका सुत्ने गरी हान्ने खालको रहेछ।
ल, अब जार अब यहाँ सुन्नु, जारसँग कुरा भयो, अझै गर्नु चाहनुहुन्छ कि चित्त बुझ्यो कि बुझेको छैन? अझै गर्नु चाहने हो कुरा?
हजुर हजुर, गर्ने हो गर्ने हो गर्ने हो।
लु लु लु, अझै गर्नु चाहन्छ अरे, अलिकति आउनुहोस् तपाईँ।
होइन, मैले कुरो गर्ने मैले भनिसकेँ त, मैले भनिसकेँ, मैले अहिले लिइसकेँ होइन।
होइन, उहाँले तपाईँले केही भन्ने होला?
जस्तो मैले भनिरहेको छु, प्रष्ट मैले भनिरहेको छु, म उहाँबाट बिहे गर्नकै लागि आएको, मेरो गर्लफ्रेन्ड हो, बिहे गरेको छैन भनेर मैले एक्सेप्ट
आएको सही,
ओ।
गरेको, फोटो प्रिन्ट पनि गरेको, मैले जे भनेको छु त्यही हो होइन। मैले उसकै लागि भनेरै आएको हो, म बाहिरबाट पनि मेरो 1.5 महिना छ छुट्टी, अब जानुपर्ने
अनि यो फेरि पहिला हिँड्छ त।
एकछिन।
होइन। अब मैले भन्ने कुरो त्यही हो, सिधै मलाई पहिले थाहा थिएन जे हुने मैले।